विदेश जानलाई पनि यति समस्या छ कि
अब घरिघरि भन्यो भने सर्भर डाउन, सर्भर डाउन, यसरी त भएन नि त।
व्यवस्थित होस्, आश छ होइन, सरकारसँग सबैको आश छ।
64 लाख राहदानी छपाईको लागि झन्डै 7.5 अर्ब रुपियाँ सरकारले जर्मनका दुईटा कम्पनीलाई दिएको छ। पछिल्लो समय बालेन्द्र शाह नेतृत्वको सरकार आइसकेपछि यो कम्पनीले ढिला गर्यो, छाप्न ढिलाइ गर्यो र जनतालाई दुःख दियो भनेर स्पष्टीकरण सोधियो, कारबाही गर्ने कुरा गरियो, ठेक्का रद्द गर्ने कुरा गरियो। तर कतिपय मिडियाले हेडलाइन बनाए अथवा जर्मन कम्पनीको ठेक्का नतोड्नको लागि धेरैतिरबाट कुराहरू आए र वर्तमान सरकारले त्यो ठेक्का तोड्न सकेन, जिउको त्यौँ छ। तर त्यही कम्पनीले दिएको दुःख हेर्न सक्नुहुन्छ यहाँ जनताले कति भोगिरहेका छन्। यो जनताको दुःख हामी राहदानी विभाग अगाडिको यो दृश्यबाट देखाइरहेका छौँ।
बिहोस हुने अवस्था छ, यस्तो गर्मी छ, यत्रो भिड छ, चक्कर आइरहेछ के मानिसहरूलाई, कयौँ त ढलिसके।
हामी आएको यहाँ धेरै दिन नै भइसक्यो, यहाँ कामै केही हुँदैन, लाइन बसाएको छ, जनतालाई होइन दुःख दिने काम मात्र भइरहेछ।
नयाँ
आज म आएको 10 दिन भइसक्यो यहाँ काठमाडौँ आएको। अब थोरै पैसा लिएर आएको, अब खाना बस्नको धेरै समस्या भयो, पैसा सकियो होइन, धाउँदा धाउँदै पैसा सकियो, आउनु जानु कति खर्च हुन्छ, अब खर्च छैन अहिले, घर जाने खर्च छैन। नयाँ सरकार आएर झन् हामीले चाहिँ सुस्ती होला राम्रो होला भनेर भोट दियो, खोइ झन् पीडा भयो, झन् दुःख भयो।
पीडा भयो है,
नियम यही हो लाइनको सिस्टम।
एक हप्ता हुँदाखेरि पनि काम बनाएको छैन। बरु पहिले चाहिँ अलिकति सरल थियो कि जस्तो लाग्थ्यो। हामीले पहिले पहिले बनाउँदाखेरि पहिले हामीले 2-3 दिनमै बनाएर लान्थ्यौँ।
एक हप्ताभन्दा पनि बढी भइसक्यो, पैसा बुझाइसकेँ मैले।
पैसा बुझाएको एक हप्ताभन्दा बढी भयो।
यति दुःख छ, यति दुःख छ, यो सरकार आएपछि यति दुःख पायौँ कि हामीले छोडिदिनुहोस्।
हजुर
योभन्दा अगाडि त धेरै राम्रो हुन्थ्यो।
दर्शकवृन्द, राहदानी विभागको यो अवस्था, जनता सेवाग्राहीको यो खालको हविगत दुःख देखिरहेका छौँ। यही अवस्था आउला भनेर बालेन्द्र शाह जो अहिलेका प्रधानमन्त्री, उहाँको टिमले केही समय अगाडि जर्मन कम्पनी जसलाई राहदानी विभागले ठेक्का दिएको छ यसले ढिलासुस्ती गर्यो, पक्कै पनि यसले टाइममा काम कति गरिरहेको छ भनेर अनुसन्धान गर्दाखेरि यसको लिक कमजोरी देखिसकेपछि एक्सन लिएको थियो। तर चौतर्फी रूपमा जर्मन कम्पनीलाई चाहिँ यसको ठेक्का तोडेर फ्रान्सको अरू कम्पनी अर्थात् अरू कम्पनीलाई दिन खोज्यो, अनियमितता गर्न खोजे, त्यहाँ चाहिँ अब बिचमा झ्वाम पार्न खोजे प्रधानमन्त्री बालेन्द्र शाहको टिमले भन्ने खालका कुराहरू पनि अफवाहहरू अथवा त्यो खालको आशंका गर्ने ठाउँ त होला, तर त्यो कुराहरू पनि आए। तर ग्राउन्डमा आएर जनताको दुःख कस्तो छ, कति धेरै सेवाग्राहीहरू चाहिँ भोकभोकै बिहानदेखि लाइन बसेर एउटा पासपोर्टको लागि, एउटा म्यासेजको लागि पनि के भएको हो, किन बनिरहेको छैन, के समस्या छ भनेर सोध्नको लागि सोधपुछ कक्षमा पनि हामी घन्टौँको लाइन देखिरहेका छौँ। नयाँको लागि कि पुरानोको लागि तपाईँहरूको?
नयाँको लागि एक हप्ता भइसक्यो, अहिलेसम्म पासपोर्टै आएन हातमा।
नयाँको लागि। अहिले दैनिक कति छपाई हुँदैछ त सर?
अहिले हाम्रो एप्लिकेन्टहरू जस्तो यहाँ राहदानी विभागमा चाहिँ अराउन्ड मोर देन 2000 प्लस छन् होइन। अब अस्ति मन्डे चाहिँ लगभग 3000 पुगे। हाम्रो त्यही अनुपात पनि भइरहेछ, जस्तो 1500 जस्तै त्यही प्लस नै छ भनौँ न, त्यो मान्छेको डिमान्ड अनुसार नै आपूर्ति हुने हो।
व्यवस्थित होस्, आश छ होइन, सरकारसँग सबैको आश छ। आश भएको कारणले यत्रो जनमत दिएर सरकार बनेको छ। अनि त्यो भएको हुनाले हामीले के आश गरेका छौँ भनेपछि सरकारले पहिलाको जस्तो
सकभर अनलाइन सिस्टम गरोस्, छिटो छरितो होस् होइन,
अनलाइन सिस्टम गरोस्, छिटो छरितो होस् भन्ने त्यो आश त हामीलाई छँदै थियो। त्योभन्दा पनि अब अझै नै राम्रो होस् त्योभन्दा भनेर दिएको हो नि त सरकारलाई, हामी जनताहरूले नै दिएको, हामीले बनाएको सरकार हो नि त। पुरानोभन्दा केही फरक देखियोस् भन्ने कुराले हामीले दिएको, तर यहाँ फरक केही पनि देखिएन, उस्तै हो, जनतालाई जहिले नि उस्तै हो।
जनताको दुःख उस्तै हो। नमस्कार, म कृष्ण कटेल। यति बेला हामी राहदानी विभागको यो दृश्य दर्शकवृन्द, एउटा प्रश्न गर्न लायक दृश्य, भर्त्सना गर्न लायक दृश्य।
पहिलो कुरो त हामी विदेशै नजानु पर्ने हो सक्दोसम्म त। यतातिर रोजगार तपाईँले पिएचडी एमफिल गरेको मान्छेले मात्रै रोजगारी पाउने भन्ने हुँदैन। रोजगार त सानोतिनो पेसातिर रोजगार भए त हामीले विदेशै जानु पर्दैन थियो। हाम्रो सभापतिले भन्नुभएको थियो नि त, 100 दिनको कार्यसूचीमा त हामी नेपाल फर्काउने अभियान चलाउँछौँ भन्नुभएको थियो। र 100 दिनमा त तपाईँले 1000भन्दा बढी त उता पलायन भइसक्नुभयो।
अहिलेको जर्मन कम्पनीले दैनिक 6000 चाहिँ छपाई गर्ने भन्ने कुरा थियो नि त होइन सर? त्यो
उसले त्यो त्यति छ उनले छपाई गर्ने त्यो चाहिँ क्यापासिटी कुरा भयो होइन। हामीले उनलाई जस्तो दुईवटा कम्पनी छन् जर्मन कम्पनीमा पनि, अनि एउटाबाट अर्कोमा जब डेटा जान्छ उसले प्रिन्ट गरेर दिने हो होइन।
हो,
अनि डेटा जानुभन्दा अगाडि पनि हाम्रो यहाँ भेरिफिकेसन स्टेपहरू हुन्छन्, अनि उनीहरूले पनि त्यो क्लियर गर्दै जानु पर्यो। अनि ती सबै कुराहरूले पनि डिटर्माइन गर्छ कति टाइम लाग्छ एउटा पासपोर्ट एउटा मान्छेले फर्म भरेपछि त्यो पासपोर्ट प्रोडक्सन हुने बेलासम्म चाहिँ भन्ने कुरा हो।
जे आए पनि, जुन सरकार आए पनि यस्तै रहेछ भन्ने खालको नैराश्यता जनतामा छाउँदैछ। तपाईँहरू यो विषयमा कतिको गम्भीर हुनुहुन्छ?
यस्तो हामीले देख्न सक्ने हुन्छ, बेस्ट ढङ्गले हामी काम गरिरहेका छौँ होइन।
अब जस्तो केही केही टाइम अनुसार केही कम्प्लेक्सिटी आउँछ, त्यही भएर त हामीले नोटिस राखेका हौँ कि 3 महिना एकदम कम्प्लेक्स टाइम हो भनेर एउटा कारण त्यो हो। अनि अर्को चाहिँ विभिन्न बाहिरीको अरू कुराले पनि फरक पार्ने भयो, जस्तो कि 81 भोल्युम बढ्यो, मान्छे एप्लिकेसन बढ्यो, ती कुराले पनि फरक पार्ने भयो।
पुरानो र नयाँमा त्यति फरक केही देखिएन। अहिले त नयाँहरूमा म नै रासपाको समर्थक थिएँ होइन, रासपालाई भोट दिएको। नाम चाहिँ मेरो वीरेन्द्र जैसी धमाला, घर चाहिँ अछाम।
भाइहरूको के छ समस्या हजुरको?
हाम्रो पनि त्यही हो नि, अब लाइनमा लागेको आज 3-4 दिन जति भइसक्यो, पासपोर्ट लग्नलाई आयो, भइरहेको छैन, के गर्ने यस्तो।
ए, हजुरको नाम के हो?
मेरो नाम चाहिँ जीवन परियार, कैलालीदेखि हो, सुदूरपश्चिम कैलालीदेखि।
ए, दुःख रहेछ।
दुःख त धेरै छ नि, पहिलाको सरकारले छिटो गरिरहेको थियो अरे, अहिले चाहिँ हामीले भोट चाहिँ घन्टीलाई नै दिएको होइन, म पनि घन्टीकै समर्थन हो। अहिले हाम्रो गाउँघरतिर के भनिरहेछ भने तिमीहरूको घन्टीले के गर्यो भनिरहेछ क्या।
अब मान्छेलाई जस म के भन्छु भने हामीले बेस्ट ढङ्गले काम गर्ने कोसिस गरेका छौँ, तपाईँहरूले बुझिदिनु पऱ्यो होइन। अनि यस्तो अवस्थामा चाहिँ खास गरी इपिएसलाई त अरू कारणले गर्दा भोल्युम बढेको पनि हो। जस एउटा सेवाग्राहीले के हुन्छ भने मैले 12,000 तिरिसकेँ, मैले जस प्रायः मोस्टली 90%को अन्डरस्ट्यान्डिङ के भने आजको भोलि भनिन्छ, 48 आवर्स भनेको आज भोलि होइन, आजको पर्सि हो नम्बर 1 होइन।
हो,
नम्बर 2 केही एरर आएर होइन पनि एक दिन अथवा 2 दिन लम्बिन सक्छ, मोस्टली एक अथवा 2 दिन त्यहाँ।
बिदा फेरि 2 दिन छ।
अनि कसैको बिदा भयो भने शुक्रबार भयो भने उसको बुझाइ भने शनिबारै 2 दिन भन्ने हुन्छ, त्यो रियालिटीमा मङ्गलबार हुन्छ वर्किङ डेज 2 डेज होइन। ती कुराहरूले फरक पार्ने हुन्छ, त्यस कुरा बुझिदिनु पर्ने हुन्छ।
हो,
मेरो नाम नवीन राई हो, म सुनसरीदेखि आएको हो।
कहाँदेखि सर हजुर?
पैसा बुझाएको आज हामीले यो पासपोर्टको लागि आएको हो, 3 दिन भयो।
हो, रिन्यूको लागि सर नयाँ?
होइन, नयाँ नयाँ 12,000।
ए, कति बुझाउनु भयो पैसा? 12,000 भनेको जिल्लामै लिन खोज्यो भने चाहिँ 6,000 कि कतिमा हुन्छ क्यारे?
हजुर, 5,000 जिल्लामा हुन्छ, यहाँ चाहिँ छिटो हुन्छ भनेर सुन्नुमा आएको थियो, त्यही भएर हामी पनि आएको हो होइन।
ए, तर छिटो भन्दा
यस्तो अब तर यहाँ छिटो केही हुँदैन रहेछ, यहाँ घुसपेस धेरै चल्दो रहेछ भन्ने कुरा चाहिँ मैले आएर थाहा पाएँ हो।
हो, कस्तो कस्तो हुँदो रहेछ भन्ने?
अब यहाँ चाहिँ मान्छे चिनेको मान्छे चाहिँ होइन आफ्नै घुस्याइहाल्ने, भित्र लगिहाल्ने।
हामीले पैसा बुझाएको त फ्राइडे हो, अनि त हामी त आज म दुईचोटि हुन्छ यो ल्याएको, घरिघरि परिचय राष्ट्रिय परिचय पत्र ऊ भएन भन्छ, खालि यहीँ यही लाइनमा बसेको दुईचोटि भयो, गाह्रो भयो हजुर।
ए ए ए, सोधखोजको लागि।
अनि मेरो नाम त सबिना हो।
हजुरको नाम के हो? के भन्न चाहनुहुन्छ त सरकारलाई?
के भन्ने नि, अब हामी चाहिँ इमर्जेन्सीमा आएको हो, अहिले चाहिँ हामी चाहिँ कोरियाको लागि फर्म भर्नको लागि आएको हो। अब फर्म भर्ने डेट पनि गइसक्यो, सन्डे है, सन्डेसम्म मन्डेसम्म छँदैछ भने अब हाम्रो अहिलेसम्म कामै बन्दैन। त्यत्रो 12-13 हजार तिरेर हामी यत्रो दुई तिनचोटि घर सधैँ आउँदा पनि यही लाइनमा, सधैँ आउँदा पनि यही लाइनमा। अनि अब हामी टाढाबाट आएको, होटल खर्च हामीलाई कसले हेरिदिन्छ? अनि त्यत्रो भएन भने 12,000 लिनुभएको छ, त्यही माथि अनि दुःख त्यस्तै दुःख, जे कुरामा पनि लाइन, जे कुरामा पनि लाइन, अनि हामी चाहिँ कसरी गर्ने?
हो,
त्यही पनि हामी त अब नेपालमै राम्रो भएको भए त हामी जानुपर्ने यस्तो जरुरत थिएन। त्यही भएर अब हामीले अब यत्रो एक वर्ष लाएर पढ्यो, अनि फर्म भर्ने बेलामा अहिले इमर्जेन्सी यहाँ हुन्छ, 2 दिनमै बन्छ भनेर आएको, कहाँ एक हप्ताभन्दा बढी भइसक्यो हामी।
यति बेला हामी राहदानी विभागमा रहेका छौँ। हामीसँग यस विभागका निर्देशकज्यू हुनुहुन्छ दीपक बन्जाडे सर, नमस्ते।
नमस्कार।
हजुर, अहिले सेवा सम्पादन हुन त यहाँहरू आफै हामीले देख्यौँ भिडभाडमा सम्पादनै गर्दै हुनुहुन्छ, तल पनि एकदमै भिड रहेछ सर होइन? जनताको गुनासो उस्तै छ, कसरी सम्बोधन गर्दै हुनुहुन्छ यहाँहरूले?
अहिले विभिन्न कारणले भिड छ होइन, जस्तो इपिएसले पनि धेरै मान्छे फर्म भर्न चाहन्छन्, अनि हामीले रेगुलर दिने भनेको 1000-1500 मान्छे फर्म भर्थ्यो भने अहिले त्यसको डबलभन्दा बढी मान्छे फर्म भर्न आतुर छन्, एभ्री डे त्यस्तो छ होइन। बिचमा हामीले केही दिन नयाँ सिस्टम जानु भनेर हाम्रो बन्द पनि गऱ्यौँ र फर्महरू पनि केही समय कम खोल्यौँ, त्यसले गर्दा पनि त्यो भोल्युम अहिले आएको छ। र सायद अब मान्छेहरूलाई पनि फर्म लामोसम्म खुल्दैन कि भनेर 1-2 महिनापछि फर्म भर्न चाहने मान्छे पनि आत्तिएर अहिले आएका हुन् जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अलिक ओभरवेल्मिङ टाइपकै बाढी छ अहिले चाहिँ। र खास लास्ट 2 विक्समा चाहिँ अलि नयाँ सिस्टम जाँदा अलि एरर रेट पनि हाई थियो, जसले गर्दाखेरि चाहिँ पासपोर्टमा केही केही एरर प्रिन्ट हुँदाखेरि पनि केही केही छुट्ने, केही कुरा दोहोरिने त्यस्तो खालको समस्या थियो होइन। अनि त्यो कुराहरू सबै फिक्स गर्दै गर्दै गएका छौँ, त्यही भएर अब सहज हुँदै जाला भन्ने आशा गर्न सकिन्छ।
अब त्यहाँ भनाइ पनि धेरै सेवाग्राहीको चाहिँ सिस्टमै इरर आएको कुराहरू, डाउन भएको कुराहरू किन आइरहन्छ सर यो चाहिँ?
अब एउटा कुरा चाहिँ के भने अब जस्तो एनआइडीसँग हाम्रो अलिक कनेक्सन छ, हाम्रो सर्भरसँग उनीहरूको सर्भर कनेक्सन हुन्छ, त्यहाँ समस्या आउँदा यहाँ पनि समस्या आउँछ र त्यो भयो। अनि अर्को नयाँ सिस्टम जाँदाखेरि अब केही टेक्निकल बग्सहरू आउने रहेछ, जसले गर्दाखेरि चाहिँ त्यो फिक्स गर्न केही टाइम लाग्ने हुन्छ कति कुराहरू चाहिँ। र यो हप्ता आज मितिसम्म आइपुग्दाखेरि चाहिँ जस पुरानो चाहिँ त्यसको इफेक्ट चाहिँ आज देखिएको आजभोलि चाहिँ, तर धेरै कुरा सल्भ चाहिँ भइसकेको छ।
एकदमै बिचमा यहाँले भने जस्तो कतिपय होल्ड पनि समय भयो, तर पनि आम मानिसहरूले हुन त त्यत्रो विषय आयो अस्ति, जुन प्रधानमन्त्री कार्यालयको कुराहरू पनि आए होइन सर, यो बिचमा जुन विभागले जुन जर्मन कम्पनीलाई दिएको ठेक्काको कुराहरू र त्यसपछि ढिलासुस्तीको कुरा त अहिले आएर हेर्दा त हो कि क्या हो, त्यो कम्पनी त साँच्चै कामै गर्न नसक्ने हो कि जस्तो पनि देखियो फिल्डमा, कि के हो?
यस्तो अब म यहाँ ठ्याक्कै नयाँ छु होइन, तर पुरानो एक्सपिरियन्स हेर्दाखेरि यहाँको इन्स्टिट्युसनल हिस्ट्री हेर्दाखेरि इभन हामी ह्यान्ड रिटर्नबाट एमआरपी जाँदाखेरि पनि त्यति सहज थिएन होइन, कति समयसम्म काममा समस्या आएको थियो। इभन एमआरपीबाट ई पासपोर्टमा जाँदाखेरि पनि पुरानो त्यही कम्पनी थियो होइन, 20 दिनसम्म अफिस बन्द गर्नु परेको थियो अरे होइन। अनि लगभग एक वर्षसम्म समस्याहरू आइरहेको थियो। अनि सबै हेर्दाखेरि चाहिँ अहिले समस्या त छन् होइन, तर त्यो जुन फिक्स रेट छ जसरी त्यो हेर्दाखेरि चाहिँ एकदम फार बेटर, यो मोर देन एक्सपेक्टेसन हो भनेर हाम्रो टेक्नो साथीहरू भन्नुहुन्छ। त्यही भएर अब यो खास गरी अब नेक्स्ट विक इपिएसको सबै सकेपछि त्यसपछि यता सायद मोस्ट प्रोबेबली धेरै कुरा स्मुथ जान्छ जस्तो मलाई लाग्छ।
हो, दुःखको कुरा जनताहरूले होइन, यहाँ आइसकेपछि छिटो हुन्छ भनेर आउनुहुन्छ, जिल्लामै 5000मै पनि गर्न सक्नुहुन्थ्यो होला यदि छिटो छरितो हुने भए। डबल दस्तुर 12,000 बुझाएर चाहिँ हप्तादेखि दिनदेखि म धाउँदैछु भन्ने पनि भेटियो क्या सर। दुःख त दुःखै जनतालाई।
हजुर, जस्तो मैले भने नि, अब नयाँ सिस्टम जाँदाखेरि पहिला सुरुमा एरर रेट अलिक बढी हुन्छ, 100मा 10-15 हुन्थ्यो होइन, हो त्यो चाहिँ डाउन हुँदैछ, 100मा 5-3 पुग्दैछ। त्यो एरर रेटमा जो पर्नुहुन्छ उहाँलाई अलिकति गाह्रो भएको चाहिँ हो। त्यही भएर नै हामीले यसको 3 मन्थ्स अलिक स्टेबलाइजेसन टाइम हो होइन, त्यही भएर त्यो अलिकति कम्प्लिकेटेड हुन्छ। त्यही भएर कसैलाई सेवा सुविधा चाहिन्छ भने पहिले लिनु भनेर पनि यहाँ पहिले बसेको साथीहरूले पनि नोटिसहरू हालिराख्नु भएको रहेछ, ताकि मान्छे पहिले फर्म भरौँ होइन, कसैलाई एकदम अर्जेन्ट चाहिन्छ भने, किन 3 मन्थ्स भनेको यस्तै टाइम हो र हामी फर्स्ट 3 विक्समै छौँ अझै पनि होइन। अनि त्यही भएर अब फोर्थ विक्स फिफ्थ विक्समा पुगेपछि अलिकति फरक पर्ला त्यो कुराहरू चाहिँ।
परमानन्द ठाकुर।
ए, के को लागि लाइनमा हुनुहुन्छ यहाँ?
सोधपुछको लागि मेसेजै आएको छैन, 2 दिन भइसक्यो फर्म बुझाएको।
कतिको दुःख पाउँदै हुनुहुन्छ?
दुःख त दुःखै छ सर।
हो है, हजुर पनि सोधपुछको लागि हो?
हजुर।
हजुरको नाम के हो?
अर्पण राई। अब दुःख त दुःखै छ सर, अब त्यत्रो 4-5 हजारकोमा यस्तो गर्दै गर्दै 4-5 दिनपछि यता आइयो।
पासपोर्टको लागि नै हो, सोधपुछ गर्नको लागि। अहिले उता गेटदेखि यहाँ पठाइदियो होइन, भित्रै छिर्न नदिएर।
ए,
मेरो नाम ईश्वरा धामी।
राहदानीको लागि फर्म भर्दा चाहिँ कतिको शास्ति हुँदो रहेछ सुरुमा?
फर्म भर्दाखेरि चाहिँ 2 दिन लागेको थियो, 2 दिन वेट गर्नु भन्नुभएको थियो। अनि 2 दिनमा आयो फर्म चाहिँ। अनि त्यही दिन 10 बजे आएको, अनि त्यही दिन त्यहाँ सबै बुझाएर बायोमेट्रीहरू सबै गरेर बेलुका 5 बजे गएँ। अनि 2 दिनपछि पासपोर्ट आउँछ भन्नुभयो, फेरि आएन, फेरि आएँ, त्यो दिन पनि आएन, फेरि आज आएको, आज पनि आएन, खै के छानबिनमा छ भनेर भन्नुभयो।
सेवाग्राहीहरूको बाक्लो लाइन देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा। अनलाइन सिस्टमबाट सेवा प्रवाह गर्ने जुन सरकारको तयारी हो, यद्यपि विगतदेखिकै जुन दुःख जनताहरूलाई छँदैछ।
मेरो मदन देवकोटा। शास्ति राम्रै देखेको छु, लगभग एक हप्ताभन्दा बढी भइसक्यो हामी पनि यहाँ धाएको।
हजुर,
एक हप्ता हुँदाखेरि पनि काम बनेको छैन।
मेरो यामबहादुर लामा।
कस्तो छ दुःख, के छ यहाँ?
दुःख के हो भने मेसेज अब कसैको मेसेज आउँछ, कसैको मेसेज आउँदैन। मसँग सँगै गरेको मान्छेको मेसेज आइसक्यो, मेरो अझैसम्म आएन, 2-3 दिन भइसक्यो।
अरू दौडाइ चाहिँ रहेछ, कहिले उता कहिले यता कहिले उता कहिले यता, उताको उता उताको उता।
एक हप्ता जति भइसक्यो।
12,000? ए, भनेको नर्मल चार्ज त त्योभन्दा कम होला, छिटोको लागि त 12,000 हुन्छ क्यारे होइन? र पनि आएको छैन।
छैन।
के भन्न चाहनुहुन्छ त सरकारलाई त?
डाइरेक्टली बताउनु पर्यो कुन ठाउँमा जानुपर्छ भनेर। धेरै ठाउँमा पुगेर आइसक्यौँ हामीहरू।
ए,
उताबाट यता जानु रे, यताबाट उता जानु, कति नम्बर कोठाहरू चेन्ज गरिसक्यौँ अहिलेसम्म। जस्ट त्यो के अरे नाता प्रमाणित पत्र बुझाउनको लागि मात्रै हो कि यति धाएको।
दुःख त अब दुःख त भइहाल्छ नै सर, अब पब्लिकलाई दुःखै छ जता नि।
अगाडिपट्टिको दृश्य जुन चाहिँ यो लाइन दर्शकवृन्द वास्तवमै कुनै अपराधीलाई कैदीलाई दुःख दिए जस्तो लाइनमा राखेर केरकार गर्न आँटे जस्तो यो दृश्य। तर नेपाली जनता जसले 12-12 हजार रुपैयाँ तिरेका छन् पासपोर्टको लागि, रिन्यूको लागि, नयाँको लागि, तर हप्ता दिन जस्तो पनि भइसकेको अवस्था देख्यौँ, तर म्यासेज पनि आएको छैन, कतिपयको हातमा पासपोर्ट परेको छैन। शुभ नाम चाहिँ?
मेरो दिलकुमार रसाइली हो।
कहाँदेखि आउनुभयो?
म धरानबाट आएको।
ए, पासपोर्ट बनाउँदै हो कि रिन्यू गर्दै हो?
म रिन्युअल गर्न आएको, आज 4 दिन भयो। मैले अस्ति सोमबार आएको चाहिँ 10 दिन भयो, तर अनलाइन फर्म चाहिँ भर्न नमिलेर खुल्दै नखुल्ने क्या, अनि नखुले 4-5 दिन त्यति बस्नु पऱ्यो। अनि अनलाइन बल्ल बल्ल खुल्यो, अनि अनलाइन फर्म खुलेर यहाँ आएको लाइनमा 6 घन्टा लाइन लागेँ म। 9 बजीदेखिको 3 बजीसम्म लाइन लागेर उभिँदा उभिँदा खुट्टा दुखेर पुरा भोकै आएको बिहान है, भोकेर तिर्खेँ। अनि बल्ल बल्ल 6 घन्टापछि फर्म भरेर अनि फोटो खिचेर गएको। फेरि तपाईँको अहिले 3 दिन आएन, आज 4 दिन भएछ, आजसम्म आएको छैन, छापिएको छैन।
छापिएको छैन, रिन्यू भएको छैन।
अनि यहाँ प्रशासन कार्यालयमा भरेँ, मैले 12,000 रुपियाँ बुझाएँ।
कति बुझाउनु भयो पैसा रसिद चाहिँ? त्यो भनेको त इमर्जेन्सी होइन
हो नि सर, तर खोइ 4 दिनसम्म भयो, खोइ
मेरो नाम जनक प्रसाद धमला, सुदूरपश्चिम असमदेखि आएको म।
ए, पासपोर्ट बनाउन, नयाँ बनाउन पेस गरिसक्नुभयो डकुमेन्टहरू?
पासपोर्ट बनाउनलाई। हजुर, नयाँ बनाउन। हजुर, शुक्रबार पेस गरेको, फेरि शुक्रबारदेखि फेरि सोमबार भने सोमबारदेखि मङ्गलबार, मङ्गलबारदेखि के अरे बिहिबारसम्म आजसम्म धाइरहेको छ। पासपोर्ट नै पुरा बनिरहेको छैन।
तपाईँको चाहिँ के छ, लाइन बस्नुपर्छ पर्दैन कि के छ?
पर्छ नि, के अरे बिहान 6 बजीदेखि आएर लाइन बसेको, अनि 11:30 बजे पालो मिलेछ होइन, अनि 11:30 बजे पालो मिलेछ भने के अरे एउटाले 16 नम्बरमा पठाउँछ, 16ले 17 पठाउँछ, उसले 18 पठाउँछ, अनि घुमाएको घुमाइ गरेछ।
हजुर। भनेको घुमाएको घुमाइ गरे।
के हो सेवा सुविधा दिनुपर्ने होइन सरकारले, त्यो त दिनु पऱ्यो नि त।
यो अवस्थामा त सरकारको अब धेरैका जनताहरूको कुरा सुन्छौँ हामी, अनलाइन सिस्टमका कुरा थिए, घर घरमा चाहिँ पुर्याइदिन्छु भन्ने कुराहरू पनि थिए, तर यस्तो दुःख पाइयो, खानै पाएको छैन बिहानदेखि अहिलेसम्म भन्ने खालको अवस्था आयो सर। यो अब जुन सरकारले अनलाइन सिस्टमबाट चाहिँ सेवा सम्पादनलाई अझ चुस्त दुरुस्त पार्ने कुरा लाई चाहिँ राहदानी विभाग कतिको चाहिँ आत्मसात गर्दैछ यो विषयमा?
अब मेन बाहिर भिडको कुरा भयो होइन, जस्तो अहिले विभिन्न कारण, तिनवटा कारणले भने मैले है, तिनवटा कारणले गर्दा यस्तो क्राउड बढेको। जस्तो हामीले पहिला नर्मल 1500देखि 1000सम्म सर्भिसले दिन सक्थ्यौँ होइन, आधी घन्टा मान्छेले पाउँथ्यो भने सपोज त्यो डबल भइरहेछ अहिले होइन। अनि त्यसले गर्दाखेरि पनि यी कुराहरू अहिले के के समस्या आएका हुन् होइन, एउटा त्यो हो। अनि अर्को घर घर भन्ने अब त्यो त अब मोर हायर लेभलमा सोध्नु भने थाहा होला, किनभने पोलिसी लेभल कुरा हो होइन, किनभने त्यसलाई सर्टेन रिसोर्स चाहिन्छ कसै घरसम्म पासपोर्ट पुऱ्याउने भन्न साथ। अहिले हामी 2 दिनमै पासपोर्ट पुऱ्याउनलाई स्टार्ट गरिरहेछौँ भने होइन, त्यो चाहिँ अब हायर लेभलमा मोर रिसोर्सहरू आयो भने सम्भव हुन्छ, त्यो चाहिँ अलि हायर लेभलमा सोध्नु पर्ला।
एकदम। यो अहिलेको समस्या चाहिँ जुन हामीले देख्यौँ तल उकुस मुकुसमा जनताहरू छन् होइन, तपाईँहरू जुन कार्य सम्पादनको कुरा डेटा हेर्दाखेरि जुन सन्तोषजनक छ, तर पनि जनताहरूको त्यो उकुस मुकुस त छ।
हजुर,
भोलिको दिनमा कसरी सुधार गर्दै जाने यो विषयमा चाहिँ सर?
जस्तो हामीले अहिले 7 to 9 भनेर ल्याएको छौँ कन्सेप्ट, र आज मितिसम्म चाहिँ हिजो जति कर्मचारी थिए तिनीहरूले काम गर्नु पऱ्यो। जस्तो हिजो 9 र 10 नम्बर तल दुईवटा रुममा बल्ल 15-20 जना साथीहरूले चाहिँ लाइभ इनरोल गर्नुहुन्थ्यो भने अब हामीले स्टार्ट गर्दाखेरि 50-50 गर्नु पऱ्यो, मान्छे तिनी हुन्, कर्मचारी तिनी हुन्। अनि एउटा एक्सपेक्टेसन के हो भने बिहान 7 बजे मान्छे आउँछ, उसले छिटो सुविधा पायो होइन, त्यो चाहिँ सहजीकरण। अनि बेलुकासम्म बस्नलाई पनि सहजीकरण भयो। इभन हाम्रो कर्मचारीहरू 9 बजे आएर राति 10 बजीसम्म बस्नुभन्दा उनीहरूलाई केही राहत हुन्छ होइन, काम गर्न सजिलो हुन्छ, त्यसरी गरिएको हो। हेरौँ सबै कुरा फिक्स हुँदै जान्छ टाइम अनुसार।
अहिले यो जुन दुई सिफ्टको कुरा आएको रहेछ होइन, भनेपछि यो यसले अझ अलिकति यो अहिले गुनासो कम होला कि?
हजुर, यो आउँदो शुक्रबारसम्मको लागि, किनभने इपिएस लगायतको कारण भिड बढेको हुनाले म्यानेज गर्नलाई त्यो एउटा बेस्ट एफर्ट हुन्छ लगाएको। त्यसपछि चाहिँ अब हेरौँ कति भिड हुन्छ। पहिला जस्तै नर्मल भयो भने 15-20 मिनट मान्छेले सुविधा पाउन थाल्यो भने 9 to 5 पनि हुन्छ होला सायद।